जे पनि गर्न सक्छु भन्दै हुनुहुन्थ्यो। अघि एकजनाले जेल हाल्छु भन्दै थियो, के हो तपाईँहरूको पारा? जेल हाल्ने कि मार्ने हो मलाई? बन्दुक छ?
मैले जेल हाल्ने भनेको छु, ए बाबा, मैले जेल हाल्ने भनेको छु।
बन्दुक छ कि बम छ?
हेलो,
हिजो माओवादी काल जस्तो हो क्या, जहाँ पाए त्यही मान्छे मारिहाल्ने। कानुनसम्म लड्नुहोस् न तपाईँहरू।
यो महाकाल हो।
अहिलेको त ठिकै भने जेल हाल्छु भन्यो, कानुनसम्म ठिक छ। तपाईँ के बन्दुक लिएर आउने हो? ज्ञानेन्द्र शाहीलाई मुर्दाबाद के सधैँभरि जिन्दाबाद भन्नु पर्दै? गलतलाई गलत भन्नु पाउँदैन हामीले? के मार्नु लाग्ने प्लान बनाइराख्नु भएको छ हो मलाई मार्ने?
अनि त्यसपछि
अघि कसैले जेल पनि हालिदिन्छु भन्दै थियो, सत्य कुरा बोल्नु नपाउने। त्यो फाइल लिनुको लागि किन उहाँ भागिराख्नु भएको छ? राम्रो कुराहरू जनतासम्म पुर्याउनको लागि ए पैसै दिनु पर्दो रहेछ। के मार्नु लाग्ने प्लान बनाइराख्नु भएको छ हो मलाई मार्ने?
अनि त्यसपछि
अघि कसैले जेल पनि हालिदिन्छु भन्दै थियो,
अख्तियारमा दिएर दिन सक्दैन, अख्तियारमा नलग्न सक्ने भए मलाई बताउनु परेन है।
अख्तियारमा किन दिएको छैन? अख्तियारमा मजाले दिएको छु। अनि तपाईँहरूले मलाई यसरी धम्क्याउन पाउनुहुन्छ फोन गरेर?
के काम म धम्के आयो, धम्की के म गाली गरिरहेको छु, गाली गरिरहेको
अनि तपाईँले के हो सिधै बोलिराख्नु भएको छ त, कसलाई मुर्दाबाद भनेको भनेर? मुर्दाबाद भन्नु पाउँदैन?
छु। सुन्नु न,
ज्ञानेन्द्र शाहीले हिजो गलत गर्दाखेरि चाहिँ प्रचण्ड मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद, केपी ओली मुर्दाबाद, सबै मुर्दाबाद भन्ने, आज उहाँले स्वयं गलत गरिरहँदाखेरि चाहिँ हामीले मुर्दाबाद भन्नु नपाउने? तपाईँहरूले धम्क्याउने यो तपाईँहरूको सामाजिक काम, जनताको आवाज होइन हो।
उहाँले भ्रष्टाचार, हेलो हेलो, उहाँले भ्रष्टाचार गर्नुभयो, मुर्दाबाद भन्नुभयो, केही नराम्रो काम गरेर मुर्दाबाद भन्यो, मान्छे मारेर मुर्दाबाद भन्यो, के ज्ञानेन्द्र मान्छे मार्यो, भ्रष्टाचार गरेर मुर्दाबाद भन्यो।
हिजोको चाहिँ कसले मान्छे मारेको थियो त? सत्य कुरा बोल्नु नपाउने? त्यो फाइल लिनुको लागि किन उहाँ भागिराख्नु भएको छ?
ए बाबा, तिमीले प्रश्न तिनीहरूले भ्रष्टाचार गरे, तिनीहरूले मान्छे मारेर पो भन्यो, ज्ञानेन्द्र मान्छे मारेर तिमी ज्ञानेन्द्र भ्रष्टाचार गरेर
तपाईँको भन्नुहोस्, नाम भन्नुहोस् त, नाम। अनि नाम भन्नुहोस् त, तपाईँको नाम भन्नुहोस् त, जुम्लाबाट को अरे नाम भन्नुहोस् त।
भन्नुहोस् त, के दिउँ गिरी मान्छे तिमी हावातालको मान्छे तिमी तँलाई उसले कोही कोहीले के के गरिरहेको थियो, ज्ञानेन्द्र उसले मान्छे मारेर भ्रष्टाचार गरेर मुर्दाबाद भन्यो र ज्ञानेन्द्रले मान्छे मारेर त नि मुर्दाबाद
मुर्दाबाद भन्नु नपाउने? तपाईँको नाम के भन्नुहोस् त? फोन नम्बर चाहिँ यहाँ छ 9748258252। ज्ञानेन्द्र शाहीले फोन गर्नु लाग्यो हो मलाई। यो दुई तिनवटा फोन आइसक्यो मलाई।
भने आफै गरेको किन शरीर हत्या गरेको गरेको भनेर आफै फोन गरेर कसैसँग डराउने मान्छे यो मिटरहरू हेर्न
अनि अब मलाई के गर्ने तपाईँले?
केही न। मैले के गरेँ, किन शरीर हत्या गरेको, किन रक्सी खाएको जस्तो गरेर किन गरेर मुर्दाबाद भनेको
हो होइन, अघि त अनि निकै अनि जे पनि गर्न सक्छु भन्दै हुनुहुन्थ्यो। अघि एकजनाले जेल हाल्छु भन्दै थियो, के हो तपाईँहरूको पारा? जेल हाल्ने कि मार्ने हो मलाई? बन्दुक छ?
मैले जेल हाल्ने भनेको छु, ए बाबा, मैले जेल हाल्ने भनेको छु,
बन्दुक छ कि बम छ? हिजो माओवादी
ए बाबा, म जेल। हेलो,
काल जस्तो हो क्या, जहाँ पाए त्यही मान्छे मारिहाल्ने। कानुनसम्म लड्नुहोस् न तपाईँहरू।
यो महाकाल हो।
अहिलेको त ठिकै भने जेल हाल्छु भन्यो, कानुनसम्म ठिक छ। तपाईँ के बन्दुक लिएर आउने हो?
आफू मात्रै बोल्ने कि हामीले पनि बोल्न दिने? ए बाबा, 21 वर्षपछि 22औँ शताब्दी आउँदैछ, कोही माओवादी कालो भनेको छ, हामीले सङ्कट कालो भनेको छ।
अनि सत्य कुरा बोल्नु नपाउने, ज्ञानेन्द्र शाहीको विरुद्धमा उसले गलत गर्दा पनि बोल्नै नपाउने।
मेरो कुरो बोल्न दिन्न, त्यही त मैले मेरो कुरो बोल्न दिनु, तपाईँ भन्नु त भन्दैछौँ त। ए बाबा, तिनीहरूले मान्छे मारेर भ्रष्टाचार गरेर पो मुर्दाबाद भनेको, ज्ञानेन्द्रले भ्रष्टाचार गरेर तिमीले मुर्दाबाद भनेको या मान्छे मारेर मुर्दाबाद भनेको?
ल ल तपाईँको कुरो बुझेँ कि सर? ल तपाईँ मेरो विरोध गर्दै गर्नुहोस्, ल तपाईँ मेरो विरोध गर्दै गर्नुहोस् है त।
हावा कुरा गर्ने, के हावा कुरा गर्ने?
हस् त, धन्यवाद। ल है,
कस्तो खाले मान्छे हो?
ल
आफू चाहिँ बोल्नु
ल हस् त, धन्यवाद है।
आउने,
बन्दुक लिएर आउनु ल। कुन चाहिँ AK-47 छ तपाईँहरूसँग? मैले त सुनेको थिएँ ज्ञानेन्द्र शाहीसँग बन्दुक छ अरे होइन, AK-47 छ हो?
के अरे
कुन चाहिँ बन्दुक छ भनेर सुनेको थिएँ तपाईँहरूसँग, छ हो भन्नुहोस् त?
कसरी बोल्नु त?
हो। अनि के, अनि तपाईँहरूले त अनि मलाई त निकै ठुलो च्यालेन्ज दिइसक्नु भएको छ, बन्दुकै होला नि त तपाईँहरूसँग, त्यही भएर चाहिँ यहाँ मलाई धम्की दिइराख्नु भएको छ।
मैले के च्यालेन्ज दिएँ? ए मैले के च्यालेन्ज दिएँ?
ल है त, बन्दुक लिएर आउनु है मलाई मार्नु, बुझ्नुभयो नि? तपाईँको ज्ञानेन्द्र शाही, तपाईँहरू सबैजना मलाई मार्नुको लागि बन्दुक बोकेर आउनु है त। सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ लाक्पा तामाङ, घर धनकुटा।
हजुर।
हाल म चाहिँ 10 वर्षदेखि यो भ्रष्टाचार विरुद्धको आन्दोलनलाई लिएर एक्लै जस्तो हिँडिरहेको छु। आज चाहिँ म नियमित मेरो अभियानलाई लिएर ज्ञानेन्द्र शाहीको सचिव ले फोन गर्नुभएको थियो, प्रकाश सिंह समथिङ के भन्दै हुनुहुन्थ्यो होइन, यहाँ सबै कुराहरू छ डिटेल्स।
हजुर। हजुर। हजुर।
अनि उहाँले चाहिँ यो फाइल बुझ्नको लागि अनि मैले चाहिँ बुझाउनको लागि सिंहदरबारमा लिएर आउनुहोस् भनेर भन्नुभएको थियो।
हजुर।
योभन्दा अगाडि मैले राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि यो फाइल बुझाएको छु।
हजुर।
गृहमन्त्री रवि लामिछानेज्यूलाई पनि मैले यो फाइल बुझाएँ।
हजुर।
अख्तियारमा 4 वर्ष अगाडि यो मैले मुद्दा दर्ता गरिसकेको, पटक पटक म धाइरहेको छु होइन, तपाईँहरूले देखिराख्नु भएको छ, तर पनि कुनै किसिमको सुनवाई भएको छैन।
हजुर। हजुर।
मुद्दा चाहिँ मुल्तबीमा राखेको छ मात्र भन्छ। त्यसै गरी जनताको चाहना अनुसार, मेरो इच्छा पनि होइन है, उहाँहरूबाट त जनताले अपेक्षा गरेको छ नि त, भ्रष्टाचारको विरुद्धमा लड्नुहुन्छ, राम्रै व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर। हजुर।
अनि जनताले चाहिँ यो फाइल चाहिँ लगेर ज्ञानेन्द्र शाहीहरूलाई पनि बुझाउनुहोस्, उहाँले तपाईँलाई सहयोग गर्नुहुन्छ, मलाई त के राष्ट्रको लागि हो नि त, यो त मेरो व्यक्तिगत इस्यु होइन, अनि उहाँले बोलिदिनुहुन्छ भनेर जनताको इच्छा अनुसार म यो फाइल बुझाउनु उहाँलाई एक महिनादेखि कुरिराखेको छु।
होइन हजुर। अँ ए
तर उहाँसँग लगभग 20-25 दिन अगाडि एकचोटि फोनमा कुरा चाहिँ भएको हो, त्यसपछि उहाँसँग चाहिँ कुरो भएन।
हजुर
त्यसपछि मलाई एउटा नम्बरबाट फोन आएको थियो, उहाँ चाहिँ अलिक व्यस्त हुनुहुन्छ, म चाहिँ उहाँको स्वकीय सचिव हो, उहाँलाई डाइरेक्ट फोन नगर्नुहोस्, मलाई फोन गर्नुहोस्, उहाँ अलिक व्यस्त हुनुहुन्छ भनेर एउटा यहाँ फोन नम्बर छ।
हजुर अँ
फोन नम्बर चाहिँ कति छ भने 9851312443।
हजुर
प्रकाश सिंह के भन्दै हुनुहुन्थ्यो, उहाँको स्वकीय सचिव हुनुहुन्छ अरे, यो नम्बरमा फोन गर्नुहोस् भनेर चाहिँ मैले फोन चाहिँ उहाँलाई गरेर सिंहदरबार गएको थिएँ।
हजुर
मलाई बोलाउनु भएको थियो अनि यो शान्तिपूर्ण तरिकाले यो फाइल फेरि एक कपी मसँग छँदैछ, यो फाइल दिउँ भनेर चाहिँ भनेको थिएँ।
हजुर
तर सिंहदरबारमा छिर्नुको लागि त गेट पास चाहिँदो रहेछ नि त होइन, अनि गेट पासको लागि चाहिँ हामी 5जना थियौँ।
हो
यहाँनिर हेर्नुहोस्, उहाँलाई मैले म्यासेज पनि पठाएको छु, ज्ञानेन्द्र शाही सचिवालय नम्बर हेर्नुहोस् होइन।
हजुर
को को थियौँ भने हामी लाक्पा तामाङ, स्वस्तिका तामाङ, हरिप्रसाद पाठक, होमबहादुर कार्की, सुलोतना थापा भनेर 5जनाको नाम यसरी मैले उहाँलाई म्यासेज गरेर पठाइदिएँ है।
हजुर
त्यतिखेरसम्म फोनमा सम्पर्कमै हुनुहुन्छ।
अँ
अनि यो नम्बर पाइसके, यो के अरे म्यासेज पाइसके पछाडि उहाँले फोनै स्विच अफ गरिदिनु भयो क्या, फोनै उठाउनु।
अँ
अनि आधी घन्टासम्म त्यहाँ पर्खे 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 फोन स्विच अफ गरिसके पछाडि अनि अति भइसके पछाडि म सिंहदरबारको गेट अगाडि यो फाइल लिएर अनि त्यहाँ यो फाइलभित्र धेरै ठुलो रहस्य छ।
हजुर
यो फाइलभित्र चाहिँ जम्मा 2000 लगभग यो 75 सालतिर चाहिँ धनकुटा 1 हिलेमा वायर हाउस कन्स्ट्रक्सन भएको थियो, कोल्ड स्टोर है, 3 करोड 14 लाख रुपियाँमा प्रदेश सरकारबाट थप 30 लाख रुपियाँ आएको थियो।
हजुर हजुर हजुर
3 शीर्षकमा बजेटहरू चाहिँ यसरी बाँडिएको थियो। जम्मा वायर हाउस कन्स्ट्रक्सन भनेर भवन निर्माणको लागि 2,64,88,798 रुपियाँ छुटिएको थियो।
हजुर
मेसिन एन्ड इक्विपमेन्ट भनेर 27,25,000 अनि सफ्टवेयर भनेर 22 लाख गरेर 3,14,13,798 रुपियाँ प्लस प्रदेश सरकारबाट 30 लाख रुपियाँ बजेट आएको थियो यो बमोजिम।
हजुर हजुर
अनि यसरी उहाँहरूले सबै सप्रमाण छ है। अख्तियारमा मुद्दा पनि दर्ता भएको छ, C016413 मुद्दा नम्बर अख्तियारको।
हजुर कुन मितिको त्यो दर्ता?
यो भनेको 2079 6 महिना 4 गते पनि दर्ता गरेको छु मैले पछिल्लो समय।
हजुर
योभन्दा अगाडि चाहिँ 2075 11 महिना 9 गते पनि दर्ता गरेको छु।
हजुर
यो फाइल चाहिँ पछि बेपत्ता भयो, हरायो भनेर भन्नुभयो।
ए
अनि फेरि मैले दोस्रोचोटि फेरि यो मुद्दा दर्ता गरेको थिएँ।
अँ
यही फाइल आज म बुझाउन गएको थिएँ। म त्यो इन्टेन्सनली उहाँले मलाई त्यो गर्नु पनि थिएन। ल हेर्नुहोस्, अनि के थियो भने त्यहाँनिर ल भवन निर्माणको हेर्नुहोस् त, यो आधुनिक भवन बनाउनु पर्थ्यो नि त।
हजुर हजुर
ल हेर्नुहोस् त, ए यहाँ तपाईँहरूले हेर्नुहोस् के भन्दा है, आरसिसी भवन यस्तो बनिनु पर्थ्यो नि त, यस्तो आरसिसी भवन बनिनु पर्थ्यो, त्यहाँ कोल्ड स्टोर।
अँ हजुर
तर फेरि साथीहरूले के गर्नुभएछ भनेर अलिकति फटाइ गरेर चाहिँ त्यहाँ अहिले तत्काल चाहिँ यसरी यो टिनको टहरा बनिराखेको छ है।
अँ
तपाईँहरूले त्यहाँ स्थलगत निरीक्षण पनि गर्न सक्नुहुन्छ।
हजुर
अनि यदि म गलत भएको भए त अख्तियारले मुद्दै लिँदैन थियो नि त, मुद्दा दर्ता गरेको छ तर फरवर्ड गर्नुहुन्न।
अँ अँ
जिल्लाका केही नेताहरू बिस्तारै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन, अख्तियारले एक्सन लियो भने उहाँहरू स्वत पक्राउ परिहाल्नुहुन्छ।
हजुर हजुर
फेरि अहिले नै मलाई उहाँहरूलाई फेरि नाम भन्दाखेरि मानहानि भन्दो रहेछ क्या यो त।
अँ
मैले यो विरुद्धमा के भरे अख्तियारमा मुद्दा हालिसकेपछि मानहानि गर्यो भनेर चाहिँ धनकुटा जिल्ला अदालतमा उल्टै मलाई अहिले मानहानिको मुद्दा हालेर चाहिँ म तारिक धाइराखेको छु, अपराधी जस्तो म पो तारिक धाइरहेको छु।
ए हजुर
घरि सिंहदरबार धाउँछु, घरि मन्त्रालय धाउँछु, घरि अख्तियार धाउँछु होइन, म पो अपराधी जस्तो। अनि तर यसमा राप्रपाका केही, म सबै भन्दिनँ है, केही व्यक्तिहरू पनि संलग्न हुनुहुन्छ।
अँ अँ
अनि त्यो कारणले गर्दाखेरि यो केसमा चाहिँ निर्दोष हुनुहुन्छ होइन, मैले सत्य कुरा बोल्नै पर्छ।
अँ हजुर
तर उहाँहरू त एउटा भ्रष्टाचार विरोधी अभियन्ता जस्तो हुने हो नि त। राजेन्द्र लिङ्गदेनले के भन्नुभएको छ भने भ्रष्टाचार गर्नु भनेको आमाको खुन पिउनु सरह हो, तर आफ्नो कार्यकर्तालाई पनि त सुधार्नु पर्यो नि।
हो
ज्ञानेन्द्र शाही त झन् त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनलाई लिएरै सडकबाट सदनमा पुग्नु भएको, उहाँ त्यो राम्रो पक्ष हो, उहाँलाई त शुभकामना छ, अझै अगाडि तपाईँ बढ्नुहोस् न।
हो अँ
तर यहाँनिर गलत भइराख्दाखेरि तपाईँहरू किन चुप लागेर बस्नु भएको छ? अर्को पार्टीकोले कसैले अलिकति गलत काम गर्यो भने चाहिँ तपाईँहरू सडकमा बुरुक बुरुक उफ्रिने, अनि आफ्नै पार्टीको नेता कार्यकर्ताहरूले गलत काम गर्दाखेरि चाहिँ ढाकछोप गर्ने, उल्टै भ्रष्टाचारीहरूलाई चाहिँ मन्त्री बनाउने, जनतालाई यस्तो बेवकुफ बनाउने काम चाहिँ नगर्नु होला।
अँ अँ अँ
अनि विक्रम पाण्डे जो चाहिँ 4 करोड सायद धरौटी तिरेर रिहा भएर चाहिँ अहिले सहरी विकास मन्त्री होइन र, आक्षेप त लागेको छ नि, अख्तियार मुद्दा त दर्ता भएको छ नि, सिक्टा सिँचाइको विषयमा त तपाईँहरूलाई थाहा छ नि होइन।
अँ अँ
त्यस्ता धेरै काण्डहरूमा मुछिँदा मुछिँदै पनि आज उहाँलाई राप्रपाले सहरी विकास मन्त्री बनाएको छ। हुन त यो उहाँहरूको व्यक्तिगत त्यो पार्टीगत कुरा हो, त्योसँग मलाई सरोकार भएन।
अँ
तर भ्रष्टाचारको खरो विरोध गर्ने अनि तिनैलाई मन्त्री बनाउने अनि तिनै आफ्ना कार्यकर्ताहरूलाई संरक्षण गर्नु खोज्ने यो चाहिँ गलत हो है मात्र भन्नु खोजेको।
अँ
त उहाँ आफै पक्राउ पर्ने बोली उहाँले बोल्नु भएको छ क्या, उहाँको बोलीबाट आफै पक्राउ पर्नुहुन्छ।
हजुर अँ
उहाँले के भन्नुभएको छ भने त्यो भिडियोमा, म त्यतिखेर सिंहदरबारमा थिइनँ, म टिचिङमा खै को बिरामी थियो, म बिरामी हेर्न गएको थिएँ भनेर उहाँले भन्नुभएको छ है।
हजुर हजुर।
अनि फेरि एकछिन पछाडि एउटा पास जस्तो निकाल्नु भएछ।
अँ
अनि यसरी हामीले चाहिँ सिंहदरबारको पास चाहिँ दिइराखेको हामीले दिएको थियौँ भनेर चाहिँ उहाँले भन्नुभयो। अब ठ्याक्कै कुरा कहाँ बाजिन्छ भने यदि उहाँ सिंहदरबारमा हुनुहुन्थेन भने मेरो नाममा पास किन जारी गर्यो?
अँ
मलाई चाहिँ सिंहदरबारमा बोलाएकै हो है।
अँ
यो चाहिँ आज धरती माता साँची हुनुहुन्छ, नेपाल आमा साँची हुनुहुन्छ, भगवान् बुद्धको सन्तान म तामाङको छोरोलाई ढाँट्नु आउँदैन, सत्य कुरा हो।
अँ
बरु मलाई सिधाइ सिधाओस्, जेल हाले हालोस्, मलाई मतलब भएन। मलाई सिंहदरबारमा 11:30 बजे बोलाएकै हो।
अँ
अनि आफै फेरि उहाँले त्यो बाजिने कुरा गर्नुभएको छ क्या, हो कि होइन? ठ्याक्कै त्यो बाजिएको छ नि त। अनि अर्को कुरो भनेको मैले एकपटक होइन पटक पटक फोन गरेको छु, यहाँ मैले स्क्रिनसट गरेर पनि राखेको छु। ल हेर्नुहोस्, ज्ञानेन्द्र शाही सचिवालय भनेर प्रकाश सिंह के हुनुहुन्छ अरे उहाँको सचिव, डाइरेक्ट फोन नगर्नु भनेर उहाँले मलाई यो नम्बर दिनुभएको थियो, 9851312443।
हजुर।
कतिचोटि आउटगोइङ कल हेर्नुहोस् त, आज बिहानदेखि टुडे मात्र भनेको छ, आजबाट मात्र 8:29 फोन गरेको छ, 11:32 40 सेकेन्ड कुरा भएको छ। अनि 11:39 फोन उठाउनु भएन। त्यस पछाडि 11:41देखि त फोनै स्विच अफ, 11:47मा पनि फोन स्विच अफ। त्यसपछि अर्को नम्बरबाट पनि मलाई उहाँले फोन गर्नुभएको थियो है।
अँ
अर्को नम्बर पनि हेर्नुहोस्, फोन नम्बर छ 9863762513 है, उहाँको सचिवको नम्बर हो।
अँ
आउटगोइङ कल ल हेर्नुहोस् त, 11:31मा छ outgoing call, 11:39 outgoing call, 11:45 उहाँले मिस कल गर्नुभयो, 12:25 इन्कमिङ कल 12:38मा 1 मिनट 4 सेकेन्ड फोन गर्नुभएको थियो।
अँ
तर त्यतिखेर म पक्राउ परिसकेर प्रहरीको नियन्त्रणमा थिएँ सिंहदरबार प्रहरी वृत्तमा है।
अँ
त्यसपछि एकछिनमा फेरि उहाँले 12:39 फोन गर्नुभयो।
अँ
त्यसपछि 1:57 4 मिनट 48 सेकेन्ड फोन गरेर त अलिकति धम्की नै दिनुभयो है।
अँ अँ
यहाँ मैले केही त्यो रेकर्ड पनि गरेको छु।
हजुर।
अनि उहाँहरूलाई किन यति धेरै यो टेन्सन भइरहेको छ क्या? अनि अर्को कुरो भनेको ज्ञानेन्द्र शाहीले कतिखेर यो विज्ञप्तिहरू पढ्दै हुनुहुन्छ भने ज्ञानेन्द्र शाही पेज भनेर छ नि त होइन, ठ्याक्कै 5:35 मैले यो भिडियो हेरेँ, 39 मिनट अगाडि चाहिँ यो चाहिँ उहाँले अपलोड गर्नुभएको रहेछ क्या।
अँ हजुर। अँ
39 मिनट अगाडि अपलोड गरेर उहाँले यो भिडियो पास पठाए भनेर भन्नुभएको छ नि।
अँ
अनि म सिंहदरबारको गेट अगाडि बस्ने 11:30 बजे, 11:50 मलाई प्रहरीले पक्राउ गरिसक्यो।
अँ
प्रहरीले पक्रेर भेनभित्र हालिसकेको सबै तपाईँहरूले देख्नु भएको छ।
हजुर
अनि भेनभित्र हालेर प्रहरीले त्यहाँ राख्नुभयो महानगर के पऱ्यो यो सिंहदरबार प्रहरी वृत्तमा।
हजुर।
त्यहाँबाट पनि मलाई 3-4 घन्टा राखेर छोडिसक्नुभयो।
अँ
अनि छोडिसके पछाडि चाहिँ मेरो नाममा सिंहदरबारको पास यसरी जारी गरिन्छ। ल हेर्नुहोस् त कतिसम्म झुटो, यसरी ढाँट्ने, मान्छेलाई मूर्ख बनाउने। अनि मलाई लाक्पा तामाङले मानहानि गर्यो, असत्य बोल्नु खोज्यो अरे, यो टेक्नोलोजीले ढाँट्छ। उहाँले त सिर्फ प्रमाणको आधारमा एउटा कागज लिएर बोल्नु भएको छ नि त, यति यति पास जारी गरेको होला, पास जारी गर्नुभयो होला, तर जब सबै सिद्धिसक्यो क्या, यो जब मिडियामा आयो भाइरल भयो जस्तो होइन।
अँ अँ कतै
मैले अघि पनि तपाईँलाई सुरुदेखि नै भने म विगत 10 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा छु।
10 वर्ष भइसक्यो है।
तपाईँ 10 वर्ष भइसक्यो, तपाईँहरूले त मलाई पहिलोचोटि चिन्नुभयो होला, किनभने अन्यथा चाहिँ नलिनु होला, सबै मिडियालाई म त्यो भन्दिनँ, तर केही राष्ट्रिय लेभलका न्युजहरू तपाईँहरूले युट्युबलाई त म धन्यवाद दिन्छु, राम्रो कुराहरू जनतासम्म पुर्याउनको लागि ए पैसै दिनु पर्दो रहेछ।
अँ हजुर।
अब म गरिब किसानको छोरो, मैले कहाँबाट लिएर पैसा दिने क्या?
अँ अँ
5,000 10,000 कति दिनुपर्छ अरे, 1000 रुपियाँ कति दिनुपर्छ अरे, मैले कहाँबाट पैसा ल्याउँ?
हजुर।
म त देशको लागि लड्दा लड्दै आफै कङ्गाल भएको छु, फ्याटफ्याटे चप्पल लाएर हिँडेको छु। म कलेज पढ्दै गरेको स्टुडेन्ट, घरिघरि मसँग कलेज जाने पैसा 20 रुपियाँ गोजीमा हुँदैन, मैले त्यो मिडियालाई कहाँबाट तिर्ने क्या पैसा?
अँ
अनि यो सत्य कुराहरू बाहिर आउन सकेन भएको यही हो। तर उहाँहरूलाई त्यो व्यक्तिगत रूपमा मैले त ज्ञानेन्द्र शाहीले त भेटेको त छुइनँ, देखेकै छैन, भेटेकै छैन।
अहिलेसम्म भेट्नु भएको छैन? अँ
मैले यो फोटोतिरै देखेको, यहाँ मिडियामा देखेको छु होइन, तर मैले भेटेको छैन।
हजुर।
अनि उहाँहरूसँग कसरी मेरो व्यक्तिगत रिसिभी हुन्छ?
अँ
अनि फेरि उहाँहरूले चाहिँ मानहानि गर्यो भन्नुभएको छ, आफै असत्य बोल्नु भएको छ।
सोसल मिडियामा त तपाईँप्रति त निकै ठुलो गाली आइराखेको छ त, तपाईँले निकै ठुलो गल्ती गरे जस्तो, अपराध गरे जस्तो गाली गरिराखेको छ नि तपाईँलाई।
यस्तो ज्ञानेन्द्र शाहीका केही झोले कार्यकर्ताहरूले अहिले भर्खर फोनमा फोन गरेर थर्काउँदै गरेको पनि त देख्नुभयो, कालीकोटबाट जुम्लाबाट भनेर चाहिँ यहाँ धम्की दिइराख्नु भएको छ।
ए तपाईँलाई धम्की आइरहेछ फोनमा? अँ
केही झोलेहरूले पो गाली गरेको त, गाली गर्नु स्वाभाविक पनि त हो नि, उहाँहरूको रोजीरोटी भोलि टुट्न सक्छ।
हजुर।
यो जनतालाई चाहिँ गलत भ्रम छरेर चाहिँ पोलिटिकल स्टन्टबाजी गरेर उहाँहरू सायद आज सत्तामा हुनुहुन्छ, फेरि पनि शुभकामना, राम्रो काम गर्नुहोस्, तर झुटो चाहिँ नबोल्नुहोस्, झुटो धेरै टिक्दैन नि त।
अँ हजुर।
अनि यो करियर सिद्धिने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू रिसाउनु स्वाभाविक हो। तर समग्र रूपमा नेपाली जनताले चाहिँ लाक्पा तामाङले सत्य बोलेको हो भनेर चाहिँ साथ दिइराख्नु भएको छ। त्यो सकारात्मक पक्ष पनि तपाईँहरूले हेर्नु होला न। उहाँ स्वयंले, मैले त भन्दैछु नि, एकपटक उहाँसँग फोन भएको हो, त्यसपछिदेखि उहाँसँग त प्रत्यक्ष कुरा गर्नै नपाउने, उहाँको त सुरक्षाकर्मी बडीगार्ड हुँदो रहेछ, प्राइभेट राख्नु भएको रहेछ होइन, अनि सचिवहरू पिएहरू पर्सनल राख्नु भएको रहेछ।
अह। अह।
तर उहाँको पिए, अघि मैले जुन फोन नम्बर भने नि, उहाँले घरि 7 बजे फोन गर्ने, घरि 6 बजे ल रातो भालेमा आउनुहोस् भन्ने, घरि कुन होटेलमा बोलाउने, मलाई पटक पटक फोन गर्नु भएकै हो।
हजुर। अह।
अनि मैले उहाँलाई के पनि जवाफ दिएँ भने, म राति हुँदा छ यो फोन रेकर्ड त छैन, तर मैले भन्दैछु फोन रेकर्डको यो के भरे कल डिटेलहरू त सबै छ नि त।
त्यो डिटेल छ तपाईँसँग? हजुर। हजुर।
अनि मैले तपाईँलाई राति हुँदा किन भेट्ने होटेलमा, त्यो पनि मेरो उद्देश्य भनेको तपाईँलाई भेट्ने नै होइन, म त ज्ञानेन्द्र सरसँग भेट्न चाहन्छु।
अँ। अँ। अह।
मलाई त जनताले पठाएको, मलाई त्यो फेरि उहाँसँग भेटेर फोटो खिचाउनुको लागि होइन, यो फाइल दिनको लागि, जनताको फाइल दिनको लागि म त ज्ञानेन्द्र शाहीसँग भेट्छु नि, तपाईँसँग किन भेट्ने भनेर मैले त्यसरी चाहिँ इग्नोर गरेको हो। तर म सत्य कुरा बोल्छु, ज्ञानेन्द्र शाहीले बोलाएको होइन, उहाँको सचिवले बोलाएको। तर सचिवले बोलाउनु भनेको फेरि किन बोलाउनु होइन, कता न कता कनेक्सन त होला नि, त्यो चाहिँ भएको।
अह। अवश्य।
ज्ञानेन्द्र शाहीले त के अरे बोला नभनिकन सचिवले एक्लै त बोलाउँदैन होला नि त होइन।
अह। तपाईँको त्यो आशंका रह्यो।
हजुर, जाने ठाउँ अब फेरि पनि अख्तियारै जान्छु, अदालत जान्छु। यस्तो नि त यो ढिलो चाँडो सत्यको जित त भइहाल्छ नि।
हो।
आज पो अन्यायको या असत्यको जित भइराखेको होला, यो कलियुग हो कि, एक दिन जितिन्छ, नेपाली जनताले जित्नेछ।
हजुर।
म हार चाहिँ मान्दिनँ, फेरि जान्छु। अदालतप्रति, न्यायालयप्रति, कानुनप्रति मलाई विश्वास छ, नेपाली जनताले विश्वास गरेको छ। एक दिन पक्कै पनि ढिलो चाँडो नेपाली जनताले विश्वास। म पहिला राप्रपा नेपालमा थिएँ, आज छैन। अनि यो चाहिँ फेरि यो पुरानो यो गद्दा त्यहाँ त्यतिकै थियो होइन, अनि त्यसमा मैले यो हालेर मात्र ल्याएको हो होइन। तर यो फाइल चाहिँ यहाँनिर अर्कै छ, त्यसको फाइल यो त्यतातिर यो पोलिटिकल इस्यु होइन, पहिला थिए, उहाँले भन्नुभएको छ राप्रपा नेपालको उपाध्यक्ष लाक्पा तामाङ भनेर भन्नुभएको छ नि, पहिला थिए, नभएको होइन होइन, संस्थापक पार्टी अध्यक्ष पनि थिए।
हजुर।
तर मैले त राप्रपा नेपाल छोडेको त लगभग 1.5 महिना जति भयो होला है, धेरै लामो समय त भएको छैन, 1-1.5 महिना भइसक्यो होला।
हजुर।
अहिले म कुनै पार्टीमा आबद्ध छैन, म स्वतन्त्र एउटा नागरिक भनौँ न, एउटा पब्लिक हो म अहिले। अनि एज अ पब्लिक जनता, अनि उहाँ त हाम्रो को हुनुहुन्छ, नेता हुनुहुन्छ नि त, संसद भइसके पछाडि त उहाँ त सबैको नेता हुनुहुन्छ। अनि आफ्नो नेतासँग प्रश्न गर्ने अधिकार मेरो छैन, छ नि आफ्नो नेतालाई यो भ्रष्टाचारको विरुद्धमा फेरि उहाँहरू त यही अभियानमा हुनुहुन्छ नि त।
अह। अह।
अनि यो फाइल बुझाउने मलाई अधिकार छैन, बोल्न पाउने अधिकार छैन।
अह, छ। छ।
हिजो उहाँहरू पनि त्यसरी सडकबाट सङ्घर्ष गर्नुभएको, अनि उहाँहरूले गर्दा ठिक, हामीले गर्दा बेठिक। ज्ञानेन्द्र शाहीकै कार्यकर्ता होइन, त्यो पार्टीभित्रको केही व्यक्तिहरू भने नि, ज्ञानेन्द्र शाही त यो केसमा त अन्जान हुनुहुन्छ, उहाँलाई थाहै छैन। मात्र यति हो, मैले यो फाइल चाहिँ उहाँले जनताले अपेक्षा गरे अनुरूप सहयोग गर्ला नि त, जनताको आवाज बोल्दैन नि, किनभने आज त उहाँ त बोली बिक्ने ठाउँमा हुनुहुन्छ नि त, संसदमा हुनुहुन्छ। हामी बोल्नु र उहाँ बोल्नुमा त आकाश जमिनको भिन्नता छ।
हो।
त्यो अपेक्षा लिएर पो त, राम्रैको लागि पो त, गलतको लागि उहाँको खुट्टा तान्नुको लागि, उहाँको विरोध गर्नुको लागि होइन नि त।
ल उहाँलाई सहयोग गर्नलाई तपाईँ
मैले त साथ पो दिएको। कागज त त्यस्तो खासै उ भएन, एकजना साथीले बुझ्नुभयो।
अँ।
अब फेरि त्यहाँ गएर चाहिँ हल्ला नगर्नुहोस् भनेर चाहिँ उहाँहरूले सभ्य तरिकाले नै त्यस्तो सम्झाइ बुझाइ पठाउनु भयो।
अँ। ए, सम्झाइ बुझाइ पठाउनु भयो तपाईँलाई।
त्यस्तो केही छैन, उहाँहरूले प्रहरी सरहरूले सहयोग गर्नुभयो मलाई, त्यस्तो टचर केही दिनुभएको छैन। म उहाँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने, मैले त ज्ञानेन्द्र शाहीलाई त भेटेको पनि छैन, राजेन्द्र लिङ्गदेनसँग चाहिँ भेटेको थियौँ पहिला, हामी एउटै पार्टीमा काम गरेको पनि हो, म उहाँलाई नेता नै सम्झिन्छु।
हजुर।
उहाँहरूसँग मेरो पर्सनल रेसिपी केही पनि छैन, 0%। तर जसरी हिजो उहाँहरूले चाहिँ सत्यको वकालत गरिरहँदाखेरि सडकबाट उहाँहरूले गर्दाखेरि चाहिँ ठिक, अनि आज हामीले त्यही काम गर्दाखेरि चाहिँ हामी चाहिँ कसरी गलत भयौँ त?
अह।
अनि यदि उहाँहरू निष्पक्ष साँच्चै नै भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ भने अरू पार्टीले चाहिँ गल्ती गर्दाखेरि चाहिँ उहाँहरू बुरुक बुरुक उफ्रिनुहुन्छ, अनि आफ्नै पार्टीका केही कार्यकर्ताहरूले चाहिँ गलत काम गर्दाखेरि किन ढाकछोप गर्ने काम गर्नुहुन्छ होइन?
अँ।
यो कुरा त उहाँहरूले पनि त प्रश्न पार्नु पऱ्यो नि त।
हो।
अनि फेरि राजेन्द्र लिङ्गदेनले भनिराख्नु भएको छ आमाको खुन पिउनु छ र के के भन्नुभएको छ। तपाईँकै सुरुमा कार्यकर्ताहरूलाई सुधार्नुहोस् न, पार्टी सफा बनाउनुहोस्, अनि पो जनताले विश्वास गर्छ त। अनि फेरि पनि भन्छु तपाईँहरूलाई शुभकामना छ, आज ज्ञानेन्द्र शाही सांसद मात्र बन्नु भएको छ, भोलि मन्त्री बन्नुहोस् न, मेरो शुभकामना छ।
अँ।
राजेन्द्र लिङ्गदेन आज ऊर्जा मन्त्री मात्र बन्नु भएको छ, भोलि तपाईँ प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, मेरो त शुभकामना छ नि, राम्रो काम गर्नुहोस् न, सपोर्ट गर्छु। तर बोल्ने एउटा, गर्ने एउटा, अनि कालो मुकुन्डो लाउने, जनतालाई भ्रममा पार्ने, त्यो चाहिँ गलत हो भनेर चाहिँ उहाँहरूको गलत कामको मैले भण्डाफोर मात्र गर्नु खोजेको हो।
अह।
बाँकी मैले भन्दैछु यो केसमा उहाँहरू निर्दोष हुनुहुन्छ है, उहाँहरू संलग्न हुनुहुन्न है, तर उहाँहरूले त बोल्नु पऱ्यो नि त आज संसदमा हुनु, त्यति मात्र हो मेरो।
हो। हो।
म त आजभन्दा 10 वर्ष अगाडि नै देशको लागि यस्तै हो, जिन्दगी यत्तिकै रहेछ, जे गर्दा पनि नहुने, अब देशको लागि मर्छु म, होस् जिन्दगी यस्तै हो भनेर चाहिँ म हिँडेको मान्छे है, रातो कफन बाँधेर हिँडेको मान्छे।
अँ। अँ।
अब यिनीहरूले मलाई धेरै गर्यो भनेको मार्ने त हो नि होइन, त्यो अन्तिम विकल्प त्यो होइन र, मर्ने होइन, मारोस्।
अह
अब म त मैले भन्दै देशको लागि म ज्यानै छाडेर हिँडिसकेको कि, जेल हाले पनि हालोस्, मारे पनि मारोस्, तर यति चाहिँ हो, म सत्य कुरा बोल्नु चाहिँ म डराउँदिनँ, बोलिरहन्छु जबसम्म असत्यको पराजय हुँदैन, बोलिरहन्छु।
अह अह
उहाँहरूले जे जे गर्नु छ यहाँ अब तपाईँले पनि सुनिहाल्नुभयो, धेरैले फोन गर्नुभयो, कसैले जेल हाल्छु भन्यो, कसैले होइन धम्कीपूर्ण भाषाहरू पनि प्रयोग गर्नुभएको छ।
हो
अब हेरौँ न त तपाईँहरूको पनि आज सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ आज, अनि फेरि भोलि जनताले चाह्यो भने त फेरि तपाईँहरूलाई पनि त्यही त हो, सडकमा ल्याएर फेरि कालो मोसो र जुत्ताको माला त्यही जनताले चाहिँ नहाल्नुहोस्, आज फुलमाला हालिरहेको छ।
अह अह
बाँकी तपाईँहरूलाई जे जे गर्नु छ गर्नुहोस्, मलाई धम्क्याइराख्नुहोस्, म यहाँ फोन रेकर्ड गरिरहन्छु, जनतालाई सुनाइरहन्छु।
अह
मेरो त्यस्तो खासै इन्टेन्सन पनि थिएन आज, शान्तिपूर्ण तरिकाले फाइल बुझाउने आउने भन्ने थियो होइन।
हजुर
अब इन्टेन्सन भएको भए त अरू साथीहरू पनि धेरै लगेर जान्थ्यो होला, धेरै मिडियाहरू लगेर जान्थ्यो होला, पोलिटिकल स्टन्ट देखाउनुको लागि भनेर कतिपयले आरोप लगाउनु भएको छ।
हजुर
त्यो बिल्कुल केही थिएन क्या, शान्तिपूर्ण तरिकाले फाइल बुझाउने भन्यो।
अह
तर त्यहाँ बोलाउने अनि बोलाइसके पछाडि फोनै स्विच अफ गरिदिने, आफै भागिदिने।
अह
अघि सुनिहाल्नुभयो त ज्ञानेन्द्र शाही, म सिंहदरबारमै थिएन त किन जानु पऱ्यो भनेको थिएँ होइन। अनि मलाई त्यहाँ बोलाउने, आफू अर्कोतिर कुदिने, अनि यसरी घरि कहाँ बोलाउने, घरि कहाँ बोलाउने, घरि भोलि भन्ने पर्सि भन्ने, यसरी झुलाको कारणले गर्दाखेरि चाहिँ म बाध्य भएर त्यहाँ अलिकति आक्रोशित हुन पुगेँ होइन। यदि मेरो त्यो आक्रोश भएर मैले नेपाली जनतालाई अलिकति उहाँहरूलाई चाहिँ गलत लाग्यो भने म माफी पनि माग्न चाहन्छु।
हजुर।